तपाईँले देखिरहनु भएको छ काठमाडौँ यो मनमैजुको कभर्ड हल र चाहिँ बिक्रीमा रहेको घर यहाँनिर रहेको छ है त। कभर्ड हल नजिकै घर रहेको छ। आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, आज पनि मैले एउटा एकदमै राम्रो घर लिएर आएको छु र एकदमै सस्तो घर लिएर आएको छु। यो एक तले घरको मूल्यमा यो 3 तले घर आएको छ। म अन्तिमसम्म हेर्नुहोला, म सम्पूर्ण जानकारी दिनेछु, घरधनीको सम्पर्क नम्बर दिनेछु, यो घरको मूल्य सबै म बताउनेछु। एकदमै सस्तो रेटमा आएको छ। अहिले दुई तला भाडामा गएको छ भने माथि टपमा चाहिँ आफू बसिरहनु भएको रहेछ। दुई तलाबाट चाहिँ 27,000 रुपियाँ भाडा आइरहेको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 9 को यो मनमैजुमा रहेको छ। साथीहरू, दक्षिण पूर्वी मोहडाको हो, 3 आना क्षेत्रफलमा बनेको 3 तले घर, 9 कोठाको घर रहेको छ। दुई तला चाहिँ अहिले भाडामा गएको छ है त। 12,000 लिटरको रिजर्भ ट्याङ्क रहेको एकदमै आकर्षक घर रहेको छ। म यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु। ढल सप्लाई भएको छ, लाइनको पानी आउँछ, पानीको लागि बोरिङ पनि रहेको छ भने ठ्याक्कै बस्तीको बिचमा ढलान बाटोमा तपाईँले देख्न सक्नुहुन्छ। एकदमै राम्रो यो घर बिक्रीमा आएको छ, एकदमै अर्जेन्ट बिक्रीमा रहेको छ। तपाईँहरू मनमैजुमा अथवा चाहिँ रिङ रोडबाट जम्मा 2 किलोमिटरको दूरीमा रहेको छ है त। यो माछा पोखरी अथवा चाहिँ नयाँ बस पार्कबाट 2 किलोमिटरको दूरीमा तपाईँ सजिलै यो घरसम्म पुग्न सक्नुहुनेछ है त। एकैछिन हेर्दै गर्नुहोला। अब म तपाईँलाई यस घरभित्रका दृश्यहरू देखाउनेछु। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो ढलान बाटो र यतापट्टि साइडमा बाटो चाहिँ साथीहरू 10 फिटको बाटो रहेको छ है त। बाटो 10 फिटको छ, तर मजाले ट्याक्सीहरू लान मिल्छ। तर अहिले चाहिँ भने गाडी पार्किङ यदि तपाईँको छ अथवा गाडी अहिले तपाईँको छ भनेदेखि चाहिँ अलिकति यो छेउको यो जुन झ्याल छ त्यो झ्यालको कोठालाई चाहिँ हामीले पार्किङको रूपमा प्रयोग गर्नुपर्ने हुनसक्छ, किनभने यतापट्टि भित्रपट्टि छिर्नको लागि बाइकहरू राख्न त स्पेस छ, तर गाडीको लागि चाहिँ हामीले त्यो कोठालाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है त। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ 3वटा कोठाहरू रहेका छन्। मैले भित्रको दृश्य देखाइनँ, सबै कोठाहरू भाडामा गएका छन्। र यहाँनिर 12,000 लिटरको रिजर्भ ट्याङ्क रहेको छ भने यो भर्याङ तल। अब म सिधै माथि जान्छु साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ मार्बलहरू, रेलिङहरू सबै हालिएको छ, एकदमै फिनिसिङ छ, राम्रो घर छ, आकर्षक कलर रहेको छ है त। मूल्य जम्मा 1 करोड 55 लाख रुपियाँ भन्नुभएको छ है त। अझ यसमा पनि केही मिलाएर दिन्छु भन्नुभएको छ। एकैछिन पुरा भिडियो हेर्नुहोला, म सम्पर्क नम्बर एकैछिनमा दिनेछु। यो घरसम्म तपाईँ आफै एक्लै जान सक्ने तरिकाले पनि भिडियो निर्माण गरिदिएको छु। सेकेन्ड फ्लोरमा आइपुगेँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ बाहिरपट्टि मजाले बरन्डा रहेको छ। अब पुरै टाइलहरू पनि पुरै लगाइएको छ, टाइल मार्बल रेलिङहरू तपाईँले देख्न सक्नुहुनेछ। र अब म यो सेकेन्ड फ्लोरको पनि दृश्य देखाइनँ, किनभने यो पनि भाडामा गएको छ। यहाँनिर टपमा जानुभन्दा पहिला चाहिँ तपाईँले मजाले गेटहरू पनि राखिएको देख्नुभयो। अब चाहिँ भने म यो कोठाभित्रको चाहिँ दृश्य देखाउनेछु। हेर्न सक्नुहुन्छ तपाईँले एकदमै ठुलो साइजको चाहिँ लिभिङ रुम पाउनुहुनेछ। यसलाई तपाईँले लिभिङ बनाउन सक्नुहुने भयो होइन। एकदमै ठुलो साइजको चाहिँ कोठा रहेको छ यहाँनिर। यतापट्टि साइडमा मजाले ठुलो झ्याल रहेको छ। त्यस्तै गरेर अब यतापट्टि साइडमा देख्न सक्नुहुन्छ अर्को दुईवटा सेपरेट कोठाहरू रहेका छन्, जसमध्ये चाहिँ एउटा किचन रहेको छ, एउटा चाहिँ यहाँनिर तपाईँले बाथरुम देख्न सक्नुहुन्छ। यो फ्लोरको लागि मैले बाथरुमको दृश्य देखाएँ। अब अर्को एउटा किचन र अर्को एउटा कोठाको दृश्य देखाउनेछु। यहाँनिर तपाईँले किचन देख्न सक्नुहुन्छ, ठुलो साइजको चाहिँ किचन यहाँनिर रहेको छ। साथीहरू, एकदमै राम्रो घर छ, एकदमै अर्जेन्ट बिक्रीमा छ। र यदि तपाईँको जग्गासँग सट्टापट्टा पनि गर्नुहुन्छ है त, यदि तपाईँको चाहिँ अलिकति ठुलो जग्गा छ भने पनि यो घर दिएर अर्को जग्गा पनि दिन सक्नुहुन्छ, किनभने उहाँहरू चाहिँ विदेश जाँदै हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ, उहाँको छोराछोरी सबै बाहिर हुनुहुन्छ। त्यही भएर चाहिँ यो घर पनि दिने, बरु जग्गा पनि छ त्यो जग्गा पनि दिएर ठुलो जग्गा छ भने ठुलो जग्गा पनि दिने भन्दै हुनुहुन्थ्यो। अथवा तपाईँको सानो जग्गा छ भने त्यो जग्गासँग सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। एकदमै राम्रो सुविधा रहेको छ है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अर्को एउटा कोठा, र यो कोठाको माथि चाहिँ भने ढलान होइन, जिप्सम रहेको छ है त यो कोठाको माथि। त्यस्तै गरेर यतापट्टि साइडमा पनि यो चाहिँ तपाईँले यो किचनको पछाडिपट्टि अथवा यो कोठाबाट पनि बरन्डामा निस्कन सकिने भयो। ओके, अब म यस पछाडि फेरि चाहिँ म लिभिङ रुममा नै आइपुगेँ। अब यस पछाडि चाहिँ म ओके, अब यस पछाडि चाहिँ म बाहिर निस्कन्छु र माथि टपमा गएर टपका केही दृश्यहरू देखाउनेछु। यतापट्टि साइडमा पनि मजाले बरन्डा रहेको छ। घाम भने मजाले लाग्नेछ है साथीहरू। यो चाहिँ मजाले पूर्व दक्षिण मोहडा फर्केको हुँदा बेलुकैसम्म चाहिँ मजाले घाम लाग्ने ठाउँमा रहेको छ। अब यहाँनिर म टपमा आइपुगेँ र बाहिर निस्किनुभन्दा पूर्व चाहिँ यतापट्टि साइडमा यो सानो पूजा कोठा रहेको छ। अहिले त सामान यत्तिकै राखिएको छ, तर त्यहाँ पूजा कोठा बनाउन सक्नुभयो। यतापट्टि पनि बरन्डा। अब म बाहिर निस्कन्छु। यतापट्टि चाहिँ मजाले चाहिँ छतको दृश्य देखाएँ मैले तपाईँलाई है त। अब म अझै माथि टपमा जान्छु। यहाँनिर टपमा चाहिँ दुईवटा ड्रम राखिएको छ। र अब चाहिँ भने तपाईँलाई मैले यो आसपासको दृश्य देखाएँ है त। रिङ रोड नजिकै जम्मा 2 किलोमिटर हो, धेरै टाढा होइन होइन। र स्कुलहरू पनि नजिक नजिक रहेको छ। यहाँनिर म तपाईँलाई देखाउनेछु। यो चाहिँ म नेपाल टारबाट अलिकति अगाडि बढेँ है त। नेपाल टारबाट फुटुङतर्फ अगाडि बढ्दै गर्दाखेरिमा यहाँनिर चाहिँ तपाईँले ज्ञानभूमि स्कुल देख्नुहुनेछ। मेरो दाहिनेपट्टि साइडमा हेर्नु होला, त्यो बसभन्दा अलिकति अगाडिपट्टि त पुलिस चौकी नपुग्दै है त, पुलिस चौकी नपुग्दै यो ज्ञानभूमि भनेर लेखेको देख्न सक्नुहुन्छ तपाईँले है त। ज्ञानभूमि स्कुलतिर जाने बाटो यो रहेको छ है त। यो तारकेश्वर नगरपालिकाको मनमैजुमा छौँ है हामीहरू। नेपाल टारबाट अलिकति माथि गइसके पछाडि पुलिस चौकी नपुग्दै चाहिँ हामी दाहिनेतिर ज्ञानभूमि स्कुलतर्फ अगाडि बढिरहेका छौँ, जुन तपाईँले घरको वालमा ज्ञानभूमि लेखेको देख्नुभएको थियो। अब यहाँनिर हेर्नुहोस् त, मेरो लेफ्ट ह्यान्ड साइडमा, यो लेफ्ट ह्यान्ड साइडमा चाहिँ यो स्कुलको कम्पाउन्ड हो। यो देख्न सक्नुहुन्छ, यो चाहिँ स्कुल रहेको छ। यो चाहिँ ज्ञानभूमि स्कुल यो हो है त। अब हामी जस्ट यहीँनिरबाट टर्न गर्छौँ। हेर्नुहोस् त, यो ज्ञानभूमि स्कुल कट्ने बित्तिकैबाट चाहिँ फेरि टर्न गरेर चाहिँ यो ज्ञानभूमि स्कुलकै गेट नम्बर 2 तर्फ जाँदैछौँ हामीहरू। यसरी हामीहरू अलिकति अगाडि बढ्दछौँ। मैले भिडियोलाई अलिकति स्पिड गरिदिन्छु र हामी लगभग लगभग नजिकै पुगिसकेका छौँ, घर नजिकै आइपुगिसकेका छौँ। यसरी थोरै अगाडि बढे पछाडि चाहिँ यहाँनिर कभर्ड हल रहेको छ है त। मनमैजुको कभर्ड हल तपाईँहरू मजाले आफै एक्लै मजाले घरमा पुग्न सक्नुहुनेछ। मेरो दाहिनेपट्टि साइडमा रहेको यो छ नि, यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ करातेहरू खेल्ने यो कभर्ड हल यहाँनिर रहेको छ है त। यो कभर्ड हल पछाडि, कभर्ड हलबाट अलिकति अगाडि बढ्छौँ हामीहरू। अब दुई तिनवटा घर उतापट्टिको घर बिक्रीमा रहेको छ। बाटो तपाईँले देख्न सक्नुहुन्छ, मजाले गाडी लिएर आउन चाहिँ सक्नुहुनेछ है त। र अब हामी यतापट्टि साइडमा लाग्यौँ र ओके, अब हामी ठ्याक्कै चाहिँ यो अन्तिमको घर हो, तपाईँले देख्न सक्नुहुन्छ है त। यही नै घर बिक्रीमा आएको छ। आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मनमैजुको कभर्ड हल बिक्रीमा रहेको घर भनेर मैले मजासँग देखाइदिएको छु। आशा छ पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ, सजिलै चाहिँ बिना कमिसन बेच्न चाहनुहुन्छ भने तल देखिएको नम्बरमा हामीलाई फोन गरेर चाहिँ बोलाउन सक्नुहुन्छ। हामी आएर तपाईँको घर जग्गाको यसै गरी भिडियो बनाएर विज्ञापन गरेर चाहिँ सजिलै बेच्नको लागि सहायता गर्नेछौँ। साथीहरू, यो घरको बारेमा मैले सम्पूर्ण जानकारी दिइसकेको छु। ढल सप्लाई भएको छ, लाइनको पानीको सुविधा रहेको छ, रिजर्भ ट्याङ्क पनि रहेको छ, बोरिङ पनि रहेको छ। त्यस्तै गरेर चाहिँ यो घर चाहिँ 2071 सालमा बनेको हो भने ठुला ठुला कोठाहरू देख्नुभयो। मूल्य जम्मा 1 करोड 55 लाख रुपियाँ भन्नुभएको छ। तपाईँको जग्गासँग पनि सट्टापट्टा पनि गर्न सक्नुहुन्छ भने यो चाहिँ मनमैजुमा रहेको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 9 को मनमैजुमा रहेको छ। पूर्व दक्षिण मोहडा फर्केको 3 आना क्षेत्रफलमा बनेको 9 कोठाको घर रहेको छ। 2 तला चाहिँ अहिले भाडामा गएको छ। 27,000 रुपियाँ चाहिँ भाडा आइरहेको छ। साथीहरू, सम्पर्क नम्बर 9841632449, 9841632449 र 9808736316, 9808736316 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नुहोला, यो घरलाई भिजिट गर्नुहोला र यो घरलाई खरिद गर्नुहोला। हस्त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि आउनेछ। हस्त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा आउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।